आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। हामी चाहिँ यहाँ गलियारबाट आग्रा है, आग्रा जाँदैछौँ हामी बुढाबुढी। अनि ठ्याक्कै हामी चाहिँ 11:30 बजे हिँड्दैछौँ। अनि कति बजीसम्म पुग्छ म हजुरहरूलाई बिच बिचमा देखाउने छु। चाहिँ लाग्दै गयौँ लाग्यौँ, हिँडिसक्यौँ यहाँबाट। मेरो बुढाको कपाल फुल्याएको छ फेरि। अनि हामी जाँदैछौँ, कहिले पुग्ने हो थाहा छैन। 1 घन्टा भइसक्यो हामी हिँडेको। नाक ठोक्यो यहाँ ब्रेक लगाएर, झन्डै रोको म। आँसु आउन लाग्थ्यो तर आँसुलाई रोकेँ मैले। मेरो कुण्डाको ठेप्चे मगर्नीको ए नाक झन् ठेप्चे होला जस्तो भइसक्यो। यी कस्तो हुँदैछ बुढा? अहिलेसम्म त केही थाहा पाएको छैन है।
जा, सडकले पनि जितिसक्यो, सडकले पनि जितिसक्यो।
के अरे? त्यही त, लास्टै ढिलो हुँदो रहेछ क्या हो। ल बाहिर कता हेर, चक्लेट एक्लै खाएको मलाई पनि दिनु।
जा।
यो चाहिँ हाम्रो घरबाट ए खोल्दैन के, खोलिदिनु अलिकति।
आयो खा।
म निकालिदिने कि, म एकैचोटि चेन खोल्ने बन्द गर्ने होला अलिकति बुढा। आइपुग्यौँ हामी, थाहा भएन। साथीहरू हामी यहाँ चाहिँ अब रोक्दो रहेछ, रोक्ने रहेछ क्या बिच बाटोमा खाना खानलाई। हामी चाहिँ खाना खाएर हिँडेको नि त घरबाट, त्यही भएर हामी चाहिँ खाना खाँदैनौँ। अझै 1 घन्टा 44 मिनट देखाइरहेछ। हामी म्याप हेर्दैछौँ कहिले पुग्ने होला भनेर। आत्तिसकेँ म, गाडीमा यस्तै हुन्छ कि मलाई। म त बाहिर बाइक स्कुटरहरूमा हिँड्न मात्रै मजा लाग्छ। धौलपुर भन्ने बजार पनि कट्न लागिसक्यो साथीहरू। ट्रेन गएको हेर्नु, ट्रेन वा कति लामो। अब हामी बसेको यत्रै हुन्छ। ओ my God, यो सामान लाने पो रहेछ हौ। साथीहरू हामी चाहिँ यहाँ अग्राको कता झरिसक्यौँ।
गाड़ी से कितना टाइम लगेगा
कस्तो टाउको दुखिरहेछ यहाँ। हामी अब वडा जानुपर्छ।
मथुरा जाने के लिए गाड़ी?
साथीहरू हामी चाहिँ यहाँ होटेल पनि हेरिसक्यौँ।
देख के आओगे ना आप?
हामी चाहिँ यहाँ ताजमहल जान लागेको। सो साथीहरू हामी चाहिँ यहाँ गेटबाट भित्र छिरिसक्यौँ। अनि टिकट काट्नु चाहिँ अलिक भित्रै रहेछ, हामी जाँदैछौँ।
चेक हुन्छ क्या तर भित्र।
हामी चाहिँ लाइनमा बसिरहेछौँ, लाइनमा छौँ हामी। साथीहरू यति धेरै भिड हुँदो रहेछ कि के के चाहिने अनि सबै चेक हुँदो रहेछ। अनि यताउता हिँड्दा हिँड्दा म चाहिँ मेरो बुढालाई कुरिरहेको छु, कता पुग्नुभयो बल्ल हौ त्यहाँ पालोमा हुनुहुँदो रहेछ ऊ। एकदमै गाह्रो रहेछ, कहिले यो टिकट भएन रे त्यो भएन रे, यताउता गरेर बल्ल बल्ल यहाँ छिरेछौँ। अब के हुन्छ हेर्दै जानु होला। आउनु, हामी बल्ल बल्ल यहाँ आयौँ।
दिन जाला।
आग्रा घुम्न चाहिँ एकदम गाह्रो रहेछ, खाली आउनु, ब्याग पनि नबोक्नु होला, पहिले त्यहाँ टिकट कहाँ के गर्ने हेरेर आउनु होला साथीहरू। अब यहाँ घुम्दैछौँ, बल्ल बल्ल भित्र छिर्दैछौँ। हामी चाहिँ अब यहाँबाट भित्र जान्छौँ। यो चाहिँ गेट रहेछ,
हिँड्नै गेन हुन्न
जाँदैछौँ। म झन्डै रोएको थिएँ, मेरो आँसु आइसकेको थियो। आउनुबाट छिटो यहाँ हात राख।
नहीं माथि अब
Should we try to get a picture?
यहाँ बसेर खिचाइछ ल।
यति धेरै प्याक हुँदो रहेछ कि
आज सन्डे भएर
हामी चाहिँ अब भित्र जाँदैछौँ। आया मान्छेको भिडमा कति अल्गो हेर्नु त।
बाटो नि।
खासै त्यस्तो केही नरहेछ, मान्छे मात्र कमिला जस्तो। सो साथीहरू यहाँ चाहिँ यताबाट घुमेर जानुपर्ने रहेछ हो, यताबाट जानु मिल्दैन।
जुत्ता किन्न पर्छ।
यो लिउँ त।
त्यो त जुत्ता रहेछ, मेरो जुत्ता छैन।
हामी चाहिँ जाँदैछौँ, घुम्दैछौँ, रमाइलै भइरहेछ।
740 रुपियाँको टिकट काटेकोमा। आज पुरै कोरियनहरू मात्रै आएछ त, जापानिजहरू मात्रै।
यति धेरै भिड हुँदो रहेछ साथीहरू। यता आउनुहोस् न त। ए हामी चाहिँ यसरी लगाइसक्यौँ।
मकबरामा नहीं जाना
यसलाई राम्रो भन्छ तर यो त कसैले युज गरेको वाला हो, हामीले त फालेको वाला हो।
यो त बलियो हुन्छ नि कपडाको। त्यो यहीँ जम्मा गर्ने हो कि यो जम्मा गर्ने हो, तैँले गरेर ल्याएको चाहिँ फाल्ने हो कि। त्यो टिकट दिएको अब टिकट they.
मैले राखेको छु कि यहाँ साथीहरू। अब भित्र घुम्नको लागि नि यहाँ टिकट देखाउन पर्ने रहेछ। कुन हो मेरो बुढो? जुन लगाइनुहुन्छ होला नि है।
यहाँबाट हट्न
फेरि यहाँ देखाउनु पर्ने रहेछ भित्र जानको लागि।
किन खै त्यो पर्दैन
ए फाइनल्ली हामी आइसक्यौँ, छिरिसक्यौँ साथीहरू।
टोकन राख्दिनँ, दिए टोकन अब यो चाहिँदैन।
टोकन दिनु पर्दैन, मलाई के थाहा त नि, म त टोकन नै दिइरहेँ। ए यता हामी माथि आइसक्यौँ, एक राउन्ड हान्न पर्ने हो। अब हामी चाहिँ यहाँ माथि जान्छौँ साथीहरू।
ढुङ्गा पनि देखाइदे,
ढुङ्गा देखाइदिनु
ढुङ्गा देखाइदे।
कस्तो के कस्तो क्युट भाइ।
मार्बलको हो पुरा।
जब यो भिडियो देख्नु भयो नि, यो भन्दा नि ओभर राम्रो छ है। यहाँ चाहिँ हामी यहाँबाट जानुपर्छ। यता हेर्न सक्नुहुन्छ मान्छेको भिडै भिड छ। मेरो बुढा पछि पछि आउनु भएको छ, म चाहिँ अगाडि। अनि 700 कतिको मैले टिकट काट्नु परेको, त्यसमा फेरि चाहिँ एक बोतल पानी आउने रहेछ। अनि यो जुत्तामा लाउने खतरा जुत्ता है बुढा।
10 रुपियाँको थियो यार, 10 रुपियाँ दिस क्या यसको।
मान्छे होइन, यो त फ्रीमा पाएको हो कि त्यो उसवाला भएर। हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ साथीहरू।
यहाँबाट ढोका आयो, देखा ढोका सोका देखा।
यहाँबाट चढ्नुपर्छ, उकालो रहेछ सिँढी। म माथि गएपछि देखाउँछु ल।
गेटमा फोटो हो ना
चलौँ आमरागी चेल्सी बुढो
बनाइ छोड्यो।
यता हेर्नु, यताबाट घुमेर फेरि त्यहाँ जाने।
त्यहाँबाट
ए मामा आज यत्रो टाइम रहेछ। हेर्न सक्नुहुन्छ यहाँ तल बाबा मान्छेको भिड। हजुरहरू पनि यो हेरेर इन्जोय गर्नु होला।
ढोका आयो, दुसरा ढोका आयो,
कुन यो?
अर्को उता छ। तिनवटा ढोकाको बिचमा हो कि
यो भित्र के छ बुढा? यो भित्र
रानीको लास छ कि यमुना गेट।
लास फोटो खिच्न पाइन्छ। जाँदैछौँ हामी भित्र साथीहरू। रमाइलो भइरहेछ तर के भन्छ र यो भिडै भिड के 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 यहाँ भित्र आउन नि यति धेरै उस लाग्दो रहेछ, त्यही भएर झ्याउ लाग्यो के। हामी चाहिँ यहाँबाट जान्छौँ फेरि। के हो मलाई पनि थाहा छैन, म अन्दाजमा हिँडिरहेको छु।
यस्तो यता यता
कहाँ
फुलहरू हेरे, यी पुरा फुलहरू बनाएर
यस्तोमा हेर्नु त पुरा यसरी फुलहरू बुट्टाहरू नि। मेरो बुढा चाहिँ यस्तै हेर्नुहुन्छ कि, हेर्नुभयो
हेर्न
आउनु न के छोएको क्या बुढो।
हेर्न कस्तो कस्तो ढुङ्गा छ यहाँ, हेरे तैँले के हेरे तैँले? हेरे यहाँ कस्तो ढुङ्गा छ, यहाँ कस्तो ढुङ्गा छ।
हामी एक राउन्ड हानेर बाहिर निक्ल्यौँ। कहाँ निक्ल्यौँ फेरि पछाडि हो?
ताजमहलको भ्यू पोइन्ट।
यता चाहिँ पुरा यहाँ एउटा नदी रहेछ, यमुना नदी के भन्दो रहेछ यहाँ चाहिँ। ओ यहाँ तल पनि कस्तो क्युट रहेछ त।
यमुना नदी हो कि यमुना
उयो चल्दा पनि चले छैन त, डुङ्गा खेल्दो रहेछ त।
चलिरहेको थिएन, यता बगेछ, यता बग्यो होइन, त्यो सास गर्ने हो कि ऊ देखेनस् बगेको देखिरहेको त।
ऊ डुङ्गा। ए अँ अँ अँ
भनेको
हो, अब यहाँ चढ्न मिल्यो त है।
जाने ठाउँ त
यहाँबाट झर्दैछौँ अब हामी यहाँ माथिबाट अब बाहिर निक्लिनुपर्छ साथीहरू।
हामी चाहिँ बाहिर निक्लिन्छौँ साथीहरू।
उधर से बैठ के देख लो।
सो साथीहरू हामी चाहिँ बाहिर निक्लिसक्यौँ अनि घुम्यौँ भित्र, अनि रात पर्न नि आँटिसक्यो, जाडो जाडो भइसक्यो। अब हामी रुमतिर जाने बुढा, अब हामी चाहिँ रुमतिर लाग्छौँ।
कहाँ जान्छ?
सो म चाहिँ अब रुममा गएर नि भेट्नेछु। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यता एउटा गेट रहेछ।
म एकचोटि सरै घुमाउँछु ल। यो अघि पनि गरेको थिएँ मैले बुढा, यता हेर्नु त बिचरा झ्याउ लाग्यो। अब बुढा चाहिँ इन्डियाको भयो, म चाहिँ अब नेपालको भनेर। अब म यसको कुरा चाहिँ अहिले रुममा गएर भन्ने छु। यहाँ चाहिँ अब यो टोकन हाल्नु पर्ने रहेछ, हाल्दै बल्ल गएर निक्लिन पाइन्छ साथीहरू। यता बजार रहेछ साथीहरू। अनि हाम्रो चाहिँ घर पनि छ क्या यस्तो ताजमहल है बुढा, यस्तो हाम्रो घर भएको।
यस्तो हाम्रो घर
के लिने हो र साथीहरू?
होइन।
माला माला साथीहरू यो 100 रुपियाँको रे। यसो हामी चाहिँ भिजिट गर्छौँ यहाँ। 100 रुपियाँको चप्पल हामी यहाँ हेर्न आउँछौँ, किन्छौँ कि किन्दैनौँ थाहा छैन त्यो चाहिँ ठिकै। सो साथीहरू हामी चाहिँ अहिले अटोमा जाँदैछौँ।
अलग अलग लाइट जल्छ है, नहीं जल्छ होइन?
अनि बुढाले चाहिँ यता कता कता बजारतिर डुलाउँछु भन्दै हुनुहुन्छ। अनि हामीले चाहिँ यता त्यो ताजमहलको केही पनि लिएनौँ, किनभने हाम्रो पहिला पनि उहाँ आउनुभएको थियो, अहिले चाहिँ मलाई मात्र घुमाउन आउनुभएको नि त।
उस टाइममा छ।
अनि त्यही भएर केही लिएनौँ। अब बजारतिर जान्छौँ, के के गर्छौँ, कहाँ कहाँ जान्छौँ त हेर्दै जानु होला। कहाँ जाने रे बुढा? के बजार?
मिना बजार, Leather factory.
मिना बजार। So हामी देखाउनेछौँ हजुरहरूलाई। एकदमै रमाइलो भइरहेछ अहिले चाहिँ। मार्केटहरू रहेछ यहाँ है।
यहाँ बेसी गर्ने
यतै आउनु पर्ने रहेछ क्या बुढा बस्नलाई।
खाना। यता त होटल नै छैन होला नि त।
ओहो त्यो रुखमा हेर्नु न है, त्यो के भन्छ कलर कलरको बत्ती राखेर हो बुढा। हामी चाहिँ अब यहाँ हेर्नको लागि आइसक्यौँ मिना बजार।
मिना बजार।
अन्त यहाँ हो।
इधर अलाउ नहीं है ये।
ए अहिले चाहिँ हामी रुममा आइसक्यौँ। अनि त्यो देखाएको छैन के अरे मिना बजार भन्नेमा गयौँ, तर त्यस्तो केही पनि लिएन मैले, लिगेन मैले। लिएँ त यो म देखाउँछु ल हजुरलाई।
यी पारीतिर एकछिन घुम्न, पारीतिर घुम्न।
ल जाउँ। यो मात्रै लिगेँ मैले चाहिँ। अनि कस्तो झ्याउ भयो क्या साथीहरू, हामी त्यहाँ गयौँ होइन, कहिले कुन टिकट भएन उसको। हामी हस्बेन्ड वाइफ भन्दा पनि नछोडेको कि नेपालको केही न केही डकुमेन्ट चाहियो चाहियो भनेको। अनि नेपालको लागि चाहिँ मैले अर्कै 750 कतिको टिकट काटेको। अनि म त रिस उठेर दुई तिनचोटि फर्क्यो नि त। अनि जाम छोडिदिनु, घुम्न नघुम्ने भनेको थिएँ। अनि बाबुले फेरि घुम्ने भन्नुभयो। अनि हामी घुमेर नै आइसक्यौँ, तर रमाइलो भयो जे जस्तो भए पनि। अनि अब चाहिँ हामी खानुपर्छ, के खाने थाहा छैन, के खाने हो।
छैन म गएर
अब हामी एकछिन बजारतिर डुल्न जान्छौँ ल। कहाँ बाहिर डुल्न जाँदैछौँ फेरि साथीहरू।
उत्तर प्रदेश।
हेर्नु हेर्दै हुनुहुन्छ बुढाले। साथीहरू के साह्रो महँगो, के साह्रो महँगो, म त ढल्छु।
आमा 700 800 भन्दा मुनि त छँदै छैन।
साथीहरू हामी बाहिर नि गएर आयौँ, केही पनि ल्याएनौँ, नान मात्र बोकेर आयौँ। म नान खान मन लाग्थ्यो नि त, त्यही भएर। अनि लास्टै महँगो हो साथीहरू यहाँ त, कोठा नि 1500देखि माथि। अनि खाजाहरू कति महँगो, तर हामी चाहिँ यहाँ बसिसक्यौँ। अब यो सस्तो हो कि महँगो हो हजुरहरूले पनि भनिदिनु ल। अनि के भन्छ अरे, अब आज चाहिँ हामी यहीँ बस्छौँ, भोलि कहाँको यात्रा हुन्छ थाहा छैन, म हजुरहरूलाई देखाउने छु। र मैले चाहिँ त्यहाँ पुरा भिडियोहरू पनि गरिनँ, किनभने यहाँ कस्तो छ भने यस्तो मलहरूमा घुम्न जान्छौँ, तर यो त्यो भित्र साइडमा चाहिँ पुरा फोटो भिडियोहरू चाहिँ गर्नै पाइँदैन क्या। हाम्रो चाहिँ यति हो साथीहरू, आइसक्यौँ। अनि अब हामी चाहिँ खान्छौँ, खाएर सुत्नुपर्छ। अनि म भोलि भेट्छु। सो आजको भिडियो चाहिँ यति नै हुनेछ साथीहरू, अब भोलि नेक्स्ट भिडियोमा भेट्नेछु। बाई बाई। बुढा बाई गर्नु।
चप्पल ल्याएन बाई।